नमस्कार, म एलिजा लामिछाने। पूर्वेली आवाजको आजको संस्करणमा यहाँहरूलाई स्वागत छ। झापामा पिउने पानीमा मनपरी भएको पाइएको छ। सरकारले तोकेको मापदण्ड विपरीत पानीको मूल्यका कारण उपभोक्ता मारमा परेका छन्। कम्पनीबाट होलसेलमा पानी ल्याएर आफै मूल्य तोक्ने गरेपछि उपभोक्ता मारमा परेका हुन्। सरकारी मापदण्डभन्दा 120% सम्म बढ्ता शुल्क लिएर पानी बिक्री हुने गरेको छ। प्रति बोतल तेब्बर मूल्यमा बिक्री हुँदा समेत सरोकारवाला निकाय मौन देखिएका छन्। झापामा अधिकांश स्थानमा 25 देखि 30 रुपैयाँसम्म प्रति बोतल पानी बिक्री हुने गरेको छ। उपभोक्ता संरक्षण ऐनले 20% भन्दा बढी नाफा राख्न नपाउने व्यवस्था गरेको छ। ऐन विपरीत काम हुँदासम्म उजुरी कहाँ गर्नेसम्म उपभोक्ताले जानकारी पाउन सकेका छैनन्। उपभोक्ता अधिकारवादीले समेत चासो नदिएको गुनासो उस्तै छ। बजारमा देखिएको अराजकता अन्त्य कहिले होला भन्ने प्रश्न आम उपभोक्ताले उठाउँदै आएका छन्। एक रिपोर्ट।
बजारमा बिक्रीका लागि राखिएको पिउने पानीको उचित मूल्य निर्धारण नभएका कारण उपभोक्ताहरू ठगिरहेका छन्। कम्पनीबाट होलसेलमा ल्याएर व्यापारी आफै मनपरी मूल्य राखेर पानी बिक्री गरिरहेको पाइएको हो। व्यापारीले सरकारले तोकेको मापदण्डभन्दा 120% सम्म बढी शुल्क असुलिरहेका छन्। उत्पादक कम्पनीबाट 10 रुपैयाँ 40 पैसादेखि 12 रुपैयाँ 50 पैसा प्रति बोतल पानी ल्याएर व्यापारीले 25 देखि 30 रुपैयाँसम्ममा उपभोक्तालाई पानी बिक्री गरिरहेका छन्। उपभोक्ता संरक्षण ऐनमा उत्पादक वा व्यापारीले उत्पादन मूल्य वा खरिद मूल्यमा 20% भन्दा बढी नाफा राख्न नपाउने उल्लेख गरिएको छ। पानी उत्पादक कम्पनीका अनुसार प्रति कार्टुन पानी 120 देखि 150 रुपैयाँमा व्यापारीलाई बेचिन्छ। अर्थात् 120 रुपैयाँ प्रति कार्टुन पर्ने पानी प्रति बोतल 10 रुपैयाँ पर्छ भने प्रति कार्टुन 150 रुपैयाँ प्रति कार्टुन पर्ने पानी प्रति बोतल 12 रुपैयाँ 50 पैसा पर्छ। उपभोक्ताले पानीको मूल्य महँगो भएको थाहा भए पनि कहाँ गुनासो गर्ने भन्ने बारेमा अन्यलता देखिएको छ।
अब यसरी बाँड्नलाई चाहिँ अनुगमन टोलीले बन्द गर्नु पर्यो। यससँग सम्बन्धित निकायहरूले, गुणस्तरसँग सम्बन्धित निकायहरूले चाहिँ गुणस्तर मेन्टेन गरेर यस्ता चिजहरू हटाउनु।
हेर्दा सामान्य लाग्ने पानीको व्यापारमा झापामा दैनिक लाखौं रुपैयाँ कालोबजारी भइरहेको छ। झापामा पानी प्रशोधन गर्ने 27 वटा कम्पनी दर्ता भएका छन्। साना तथा घरेलु उद्योगमा दर्ता भएका यी बाहेक अन्य 14 वटा कम्पनीले आन्तरिक राजस्व कार्यालयमा पानी शीर्षकमा राजस्व तिरिरहेका छन्। यसरी कम्पनी चलाउन अनुमति दिने निकाय र राजस्व संकलन गर्न बसेको निकायमै कति कम्पनी छन् भन्ने एकिन तथ्याङ्क पनि छैन। कम्पनीको एकिन तथ्याङ्क नभए पनि पानी उत्पादकका अनुसार झापामा दैनिक 72,000 लिटर पानी बिक्री हुने गरेको छ। झापामा पानीकै मात्र दैनिक 15 देखि 20 लाखसम्मको कारोबार हुने गर्दछ। व्यापारीको यो तथ्यलाई आधार मान्ने हो भने झापामा पानीको वार्षिक 60 करोड रुपैयाँको कारोबार हुन्छ। तर आन्तरिक राजस्व कार्यालयमा भने आर्थिक वर्ष 2074-75 मा 24,11,842 रुपैयाँ मात्र राजस्व संकलन भएको छ।
पानीको मात्रै त्यसरी हामीले यसरी छुट्टै पानीको अनुगमन गरिएको अवस्था छैन। तर हामी समग्र रूपमा मार्केटमा अनुगमनमा जाँदा पानीको पनि हेर्छौँ। अरू जे जे हाम्रो तत्काल गएको कार्यक्षेत्रमा जुन जुन करदाताहरू हुनुहुन्छ हामी चाहिँ उहाँहरूको कारोबारको अनुगमन गर्छौँ। तर यसरी यहाँले भने जस्तो पानीको मात्रै छुट्टै एउटा अभियानको रूपमा चाहिँ अहिले हामीले दर्ता भएका करदाताको यसरी अनुगमन गरेको अवस्था छैन। तर अब यहाँले दिएको यो जुन तथ्याङ्क अनुसार चाहिँ हामीलाई यसले चाहिँ सहयोगै पुर्याउँछ। अब हामी यसरी छुट्टै पानीको पनि अवस्था के रहेछ त भनेर अब हामी निकट भविष्यमा यसको अनुगमन गर्छौँ।
पानी प्रशोधन कम्पनीबाट सस्तोमा किन्ने र उपभोक्ताको ढाड सेक्ने गरी मूल्य असुल्ने व्यापारीको रवैयामाथि अहिलेसम्म कसैले पनि औला उठाउन सकेको छैन।
मूल्य निर्धारण कसरी गरिन्छ भन्ने प्रश्नको जवाब कम्पनी सञ्चालन गर्न अनुमति दिने निकायलाई समेत थाहा छैन। झापामा पानीको व्यापारबाट उपभोक्ता त ठगिरहेका छन् नै, सरकारी राजस्व पनि पानीमै बगेको छ।
ओखलढुङ्गामा प्रहरीले तोकिए भन्दा बढी भाडा लिने सार्वजनिक सवारी साधनका सञ्चालक तथा चालकलाई कारबाही प्रक्रिया अघि बढाएको छ। दशैं मनाएर कार्यस्थल फर्कने यात्रुसँग तोकिए भन्दा बढी भाडा असुल्न थालिएपछि प्रहरी आक्रामक बनेको हो। यस अवधिमा मापदण्ड विपरीत भाडा उठाउने सार्वजनिक सवारी साधनका सञ्चालक तथा चालक कारबाहीमा पर्न थालेका छन्। दशैंपछिको अवधिमा 75,000 रुपियाँ कारबाही स्वरूप राजस्व सङ्कलन भएको छ। सोलुखुम्बुबाट ओखलढुङ्गा हुँदै काठमाडौँसम्म प्रति व्यक्ति 1100 रुपियाँ भाडा तोकिएको छ। तर सार्वजनिक सवारी साधनले प्रति व्यक्ति 1200 देखि 1300 सम्म भाडा उठाउने गरेको भेटिएको छ। यात्रुको गुनासो बढेपछि प्रहरीले कारबाहीलाई तीव्रता दिएको हो। एक रिपोर्ट।
चाडबाडको मौका छोपी यात्रु ठग्ने सवारी साधन धमाधम कारवाहीमा पर्न थालेका छन्। दशैं मनाएर कार्यस्थलमा फर्कने यात्रुसँग बढी भाडा लिने तथा क्षमताभन्दा बढी यात्रु बोक्ने सवारी साधनलाई ओखलढुङ्गा प्रहरीले कारवाही थालेको हो। यातायात व्यवसायीले दशैंको बहानामा नियमित भन्दा बढी भाडा असुल्ने गरेका छन्। सोलुखुम्बुबाट ओखलढुङ्गा हुँदै काठमाडौँसम्म जाने सवारी साधनको न्यूनतम भाडा दर प्रति यात्रु 1100 रुपियाँ रहेको भए पनि व्यवसायीले 1250 रुपियाँसम्म लिने गरेका छन्। सर्वसाधारणलाई दशैं सकाएर कार्यस्थलमा पुग्न चटारो हुने भएकाले बढी भाडा तिरेरै भए पनि गन्तव्यमा पुग्नुपर्ने बाध्यता रहेको छ।
गन्तव्यमा पुग्नु नै पर्ने, अब नदिउँ पनि नहुने, अब त्यहाँ पुग्नु पर्ने, अब इमर्जेन्सी परेको खण्डमा त अब भाडावालाले अब जति माग्यो त्यति नै दिएर अब त्यो ठाउँमा पुग्नै पर्ने हुनाले गर्दाखेरि अब बसहरूको अब जिपहरूको भाडा चाहिँ अब धेरै नै बढी बढी नै तिरेर मान्छेहरू त्यहाँ पुगिरहेका छन्।
प्रहरीले भने जिल्लाभित्र नै तथा बाहिर नै प्रत्येक सवारी साधनको चेक जाँचमा कडाई गरेको बताएको छ। यसअघि यातायात व्यवसायीबाट पटक पटक ठगिने गरेको यात्रुको गुनासोका आधारमा प्रहरीले आफ्नो सक्रियता बढाएको हो। जस अनुरूप हालसम्ममा 100 भन्दा बढी सवारी चालक कारवाहीमा परिसकेका छन्। कारवाहीमा परेका मध्ये अधिकांशले बढी भाडा लिने तथा सिट क्षमता भन्दा बढी यात्रु बोक्ने गरेको पाइएको ओखलढुङ्गा प्रहरी इन्चार्ज कुमार फुयालले बताए।
क्षमताभन्दा बढी सवारीमा यात्रु राखेर हिँडाएको पनि पाइयो। त्यसको पनि हामीले कारवाही गरेका छौँ, जरिवाना गरेका छौँ र बढी भाडा लिएको पनि कतै कतै थोरै थोरै मात्रामा पाइयो, धेरै धेरै चाहिँ नभनिहालौँ, थोरै थोरै मात्रामा पाइयो। त्यसको कारवाही गरेर सवारी साधनमा कारवाही गरेर सम्बन्धित यात्रुलाई पैसा फिर्ता गराएका छौँ हामीले।
ट्राफिक नियम उल्लङ्घन गर्ने सवारी साधनलाई अनुशासन र नियमको पाठ सिकाउँदै जरिवाना गरिएको हो, जसबाट दशैंपछिको यस अवधिमा 75,000 भन्दा बढी राजस्व संकलन भएको छ।
पूर्वेली आवाजको प्रसङ्ग बाँकी नै छ, त्यसअघि यो छोटो ब्रेक। ब्रेकपछि स्वागत छ पूर्वेली आवाजको बाँकी प्रसङ्गमा। मुलुकमा काम गर्ने वातावरण नभएको भन्दै युवा पलायन बढ्दो छ। दैनिक 1500 युवा रोजगारीका लागि विदेश जाने गरेका छन्। तर विदेशमा जत्तिकै मेहनत गरे स्वदेशमा सम्भावना रहेको तथ्य ओखलढुङ्गाको सिद्धिचरण नगरपालिकाका युवाले पुष्टि गरेका छन्। सिद्धिचरण नगरपालिका चन्दन खोलाको किनारमा खेती र पशुपक्षी पालन गरेर आफ्नै गाउँमा आम्दानीको बलियो स्रोत रहेको पुष्टि गरेका युवाबाट धेरैले सिक्न सक्छन्। एक रिपोर्ट।
दैनिक 1500 जति युवा रोजगारीका लागि विदेशिन्छन्। यसरी विदेशिने अधिकांशको भनाई देशमा केही गर्ने वातावरण नै भएन वा छैन भन्ने नै हुन्छ। तर परिश्रम र धैर्य गर्नेले भने देशभित्र राम्रो आम्दानी गरिरहेका छन्। ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका 12 स्थित चन्दने खोलाको किनारमा 3 जना युवा यतिबेला व्यावसायिक खेती र पशुपक्षी पालन गरिरहेका छन्। धनबहादुर कार्की, रेवती कार्की र निरकुमार गिरीले करिब 1.5 करोडको लगानीमा नमुना कृषि तथा पशुपक्षी फर्ममा बाख्रा पालन तथा 80 हेक्टर क्षेत्रफलमा अलैँची खेती गरिरहेका हुन्।
कृषिमा चाहिँ अहिले तत्काल भएको हाम्रो यही अलैँची हो मेन, अनि पशुमा बाख्रा छ, त्यसपछि अब यो बाख्रामा पनि अहिले हामीले चाहिँ के गरेका छौँ भने यो लोकल बाख्रामा इन्डियन जमुनापारी जातको बोका क्रस गराएर उन्नत जातका चाहिँ पाठापाठी उत्पादन गरेर पाठापाठी बिक्री गर्ने सुरु गरिसकेका छौँ। र अब निकट भविष्यमा नै त्योभन्दा पनि राम्रो एउटा बोयर जातको बाख्रा छ अहिले, त्यो बोयरमा जाने चाहिँ सोच बनाइरहेका छौँ। त्यो 1-2 महिना लाग्ला।
आत्मनिर्भर बन्न र युवालाई गाउँघरमै केही गर्न सकिन्छ भन्ने सन्देश प्रवाह गर्न कृषि कर्ममा लागेको उनीहरूको भनाइ छ। 4 वर्षदेखि सञ्चालित फर्मबाट उत्पादित खसी, बोका र अलैँचीले राम्रो आम्दानी पनि दिइरहेको छ, तर स्थानीय स्तरमा पर्याप्त बजार नहुँदा समस्या भने परिरहेको अर्का सञ्चालक बताउँछन्।
बजारीकरणलाई एकदम अप्ठ्यारो छ। हामीले ठाउँै भेटेको छैनौँ। मान्छे मैले खोजिराखेको छु, पूर्वतिर सबैतिर मान्छेहरू लगाइरहेको छु। कोही भन्छन् इन्डिया गएको छन्, 2-4 दिन भन्छन्, कोही के भन्छन्, तर मेन ठाउँ भनेको पत्ता लगाएदेखि आफै पुर्याउँथ्यौँ। उसले हामीलाई पैसा खातामा जम्मा गरिदिए हुन्थ्यो। सामान उसलाई अर्ग्यानिक, यहाँ देखिहाल्नुभयो, अर्ग्यानिक छ हाम्रो, कुनै मिसावट छैन, कुनै विषादीहरू लगाएको छैन। त्यो कारणले गर्दा हाम्रो राम्रो सामान चाहिँ ठाउँमा पुर्याएर हामी आफै प्रफुल्ल हुने थियौँ।
फर्ममा 30 मन अलैँची बिक्री नभएर थन्किएको छ। स्थानीय उत्पादनलाई बजारसम्म पुर्याउन राज्यले नै सहयोग गरिदिए हुन्थ्यो भन्ने यिनीहरूको अपेक्षा रहेको छ।
चाडपर्वमा पर्यटकीय गन्तव्यको भ्रमण गर्ने र परिवार तथा साथीभाइ बीच रमाइलो गर्ने नेपालीमा प्रचलन बढेको छ। मुलुकको आन्तरिक पर्यटन प्रवर्धनमा विशेष टेवा पुर्याउँदा चाडपर्वको रौनकताले खास गरी आन्तरिक पर्यटकको चहल पहल बाक्लिएको छ। आन्तरिक पर्यटकलाई लोभ्याउन सफल मानिने इलाम केही दिन यता पर्यटकलाई स्वागत गर्न व्यस्त छ। एक रिपोर्ट।
वर्षा सकिएर खुलेको मौसम, निलो आकाश, टिलिक्क टल्केको हिमालको काखमा गलैँचा बिछ्याए जस्तो चिया बगानले जो कोहीको मन लोभ्याउने गर्छ। यति बेला इलाममा यस्तै मौसम छ र त्यही मौसममा लोभिएका छन् नेपालका विभिन्न ठाउँबाट आएका पर्यटक। इलामको सडकमा गाडीको लावा लस्कर देखिन थालेको छ। दैनिक 100 भन्दा बढी पर्यटकका सवारी साधन इलामको मेची राजमार्ग हुँदै इलामको सौन्दर्यता निहाल्न आतुर देखिन्छन्।
म विराटनगरबाट यहाँ इलाम घुम्न आएँ। एकदम विराटनगरमा गर्मी खपिन सक्नु भयो, अब कतै घुम्न जाउँ भनेपछि अब नजिकको ठाउँ इलाम छ, यहाँ चिया बगान। अब यहाँ आएर देख्दा यति धेरै भिड, यति मान्छेहरू घुम्न आएको भनेको राम्रो ठाउँ यहाँ पर्यटकको हिसाबले चिया बगान यति।
पर्यटकको संख्या बढ्दै गए पनि गत वर्षको तुलनामा पर्यटकको संख्या कम रहेको सुनमा स्थित पर्यटन सूचना केन्द्रको भनाइ छ।
विगतको वर्षभन्दा यो वर्ष असार साउन भदौको अलिकति राम्रो देखिए पनि असोज महिना त्यति राम्रो पर्यटकको आगमन भएको छैन। समयको अनुकूल पनि हुनसक्छ। असोज महिनामा पोहोरको भन्दा केही कम पर्यटकहरू भित्रिनु भएको छ र उहाँहरूले अहिले आउँदाखेरि कन्याम, इलाम र पशुपतिनगर हुँदै दार्जिलिङ जाने पर्यटकहरूको सङ्ख्या छ भने यो वर्ष सहकारी भ्रमणहरूको बैठक गोष्ठी जस्ता कार्यक्रमहरू अन्तुमा गर्नलाई पनि आउने पर्यटकहरूको सङ्ख्या बढेको छ। आगामी दिनमा हामीले इलामको पर्यटनलाई विकास गर्नलाई, इलामलाई चिनाउनलाई नयाँ गन्तव्यहरू बनाउन जरुरी छ भने नयाँ गन्तव्यहरूको चिनारी दिनुपर्नेछ र इलाममै भएका यी गन्तव्यहरू, पुराना गन्तव्यहरूलाई पनि प्याकेज टुरको अवधारणा बनाएर बेच्न सकियो भने मात्र इलामको पर्यटनमा विकास गर्नमा र अझै धेरै पर्यटक भित्र्याउन सकिन्छ।
जिल्लाकै अग्लो स्थानमा रहेको सन्दकपुर, चियाको हरियाली कन्याम, सानो पाथिभरा, माईपोखरी, सूर्योदयको दृश्यावलोकनको उत्कृष्ट गन्तव्य अन्तु र सीमावर्ती पर्यटक स्थलमा भारतीय र पश्चिमा मुलुकको रोजाइमा पर्छ। विश्वकै लोपोन्मुख गलैँचे झ्याउ, अनौठा खालका चरा, ठकठके लगायतका पंक्षी तथा वनस्पतिले पनि इलामको सौन्दर्यलाई बढुवा दिएको छ। तर अधिकांश पर्यटकीय स्थलमा भौतिक पूर्वाधारको अभाव देखिँदा पर्यटकको उपस्थितिमा नै राहत आउने बारे सरोकारवाला निकायले सोच्न जरुरी छ।
पूर्वेली आवाजको आजको संस्करण यति नै। पूर्वेली आवाजको यस संस्करणका लागि झापा स्थित टिभी जर्नलिस्ट राजु पौडेल, ओखलढुङ्गा स्थित टिभी जर्नलिस्ट रामहरि श्रेष्ठ र इलाम स्थित टिभी जर्नलिस्ट विनय तिमल सिन्हालाई धन्यवाद। अर्को हप्ता यसै समयमा नयाँ विषयसहित प्रस्तुत हुनेछौँ। नमस्ते।